हामीले के ध्यान दिनु पर्यो भने क्वालिटी, गुणस्तर जुन छ हरेक एजुकेसनमा, जुनसुकै एजुकेसन होस् त्यसमा त्यो इम्पोर्टेन्ट हुन्छ। र त्यसमा पनि यो स्वास्थ्य सम्बन्धी जुन छ मेडिकल एजुकेसन, चिकित्सा शिक्षा जुन छ त्यसमा चाहिँ त्यो यसमा त कुनै पनि किसिमको कुनै सम्झौता गर्ने गुन्जाइस नै हुँदैन। जबसम्म गुणस्तरको एजुकेसन हुँदैन, शिक्षा हुँदैन, तबसम्म हामीले चाहिँ स्किल भएको, सिप भएको डाक्टर या स्वास्थ्यकर्मी चाहिँ जनताको सेवा राम्ररी गर्छ गर्दैन भन्ने कुराहरूमा हामीले विचार गर्नुपर्ने हुन्छ। अब अहिले तपाईँकै चल्दो बल्दो भइराखेको सिट सङ्ख्यादेखि लिएर घटाउने बढाउने कुराहरूमा अब यसमा के छ भने सिट सङ्ख्याभन्दा पनि म तपाईँलाई बेसिकली के बताइदिन्छु भने कुनै पनि एजुकेसनको, खास गरी मेडिकल एजुकेसनको, मेडिकल एजुकेसन जब म भन्छु यसको मतलब सबै आउँछ, नर्सको, हेल्थ एसिस्टेन्ट्सको र सबै नर्सिङको, तपाईँको पब्लिक हेल्थको, बिडिएसको, एमबिबिएसको सबैको आउँछ। त्यसमा के छ भने क्वालिटीका चार आधार हुन्छन्। क्वालिटी मेन्टेन गर्नको लागि चारवटा कुरा चाहिन्छ। नम्बर वानमा चाहिँ स्टुडेन्टको क्वालिटी। स्टुडेन्ट जति राम्रो आउँछ सेलेक्सनबाट त्यति नै राम्रो क्वालिटी आउने सम्भावना हुन्छ। त्यसैले हामीले चाहे त्यो इन्ट्रेन्स एक्जामिनेसन लिएर होस् वा जसरी होस्, हाम्रो कोसिस के हुनुपर्छ भने क्वालिटी भएका स्टुडेन्ट्सहरू मात्रै त्यो प्रोग्राममा चाहिँ प्रवेश, कार्यक्रममा प्रवेश गरून्। त्यो नम्बर वान सबभन्दा इम्पोर्टेन्ट हो विद्यार्थीको आफ्नो गुणस्तर। त्यसपछि आउँछ करिकुलम, पाठ्यक्रम। कुनै पनि विधाको पठन पाठनको लागि क्वालिटीको दिनु छ भने हामीले चाहिँ त्यो पठन पाठन त्यही अनुसार हुनुपर्छ र अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यो करिकुलम हुनुपर्छ, जसमा चाहिँ देश सुहाउँदो, देशलाई चाहिने, अरू पनि ठाउँमा पनि यदि काम विशेष गर्नु पर्यो भने ऊ चाहिँ कम्पिटेन्ट होस् भन्नको लागि। त्यो करिकुलममा के हो भने अहिले यति इनोभेसन्सहरू आइसकेका छन्, यति नयाँ नयाँ कुराहरू आइसकेका छन्। अब भनौँ म पढ्दाखेरि जुन कलेजमा पढाएको थिएँ त्यो बेलामा टिचर सेन्टर पढाइ हुन्थ्यो। अहिलेको थ्योरीमै के आइसक्यो भने यो टिचर सेन्टर शिक्षक आधारित पठन पाठन जुन छ यो चाहिँ ठिक होइन, अब चाहिँ स्टुडेन्ट सेन्टर पठन पाठन हुनु पर्यो। भनेपछि त्यही अनुसार विश्वमा चाहिँ धेरैजसो ठाउँहरूमा, अब एक दुईवटा कन्ट्रीको म भन्न सक्दिनँ, तर धेरैजसो ठाउँमा जहाँ राम्रो क्वालिटी एजुकेसनको लागि नामी छन् तिनीहरूले त्यो स्टुडेन्ट सेन्टरमा गइसके, करिकुलमलाई त्यही अनुसार चेन्ज गरिसके। हाम्रो करिकुलममा लेखे पनि, हाम्रो गाइडलाइन्समा लेखे पनि, हाम्रो चिकित्सा शिक्षा आयोगको विभिन्न काउन्सिलहरूको, पूर्वमा काउन्सिलहरू, अहिले चाहिँ चिकित्सा शिक्षा आयोगमा करिकुलममा यो यो कुरा हुनुपर्छ भन्ने लेखे पनि त्यो चाहिँ इम्प्लिमेन्ट भएको देखिँदैन। यदि त्यो इम्प्लिमेन्ट हुँदैन भने गुणस्तरमा ह्रास आउँछ, नम्बर दुईमा। नम्बर 3 हुन्छ इन्भाइरोन्मेन्ट, पठन पाठनको वातावरण, क्लासको इन्भाइरोन्मेन्ट, तपाईँको इक्विपमेन्ट्सहरू, तपाईँको पठन पाठनको सङ्ख्या, विद्यार्थीको सङ्ख्या। जस्तै भनौँ नि अहिले कुनै पनि अहिलेको स्टुडेन्ट सेन्टर टिचिङ लर्निङमा के आइराखेको छ भने तपाईँको विद्यार्थी सङ्ख्या कम कम सानो सानो ग्रुपमा पढाउनुपर्छ, तिनीहरूले आफै पढ्नुपर्छ, टिचरको रोल फेसिलिटेटरको मात्रै हुनुपर्छ। तर हामी के गरिराखेका छौँ, त्यही परम्परा अनुसार टिचर सेन्टर अनुसार अनि त्यो अनुगमन जाँदाखेरि पनि 150 जनाको अडिटोरियम छ कि छैन, चारवटा अडिटोरियम छ कि छैन हेर्छौँ। त्योले अहिले हुँदैन, पहिले थियो होला त्यसको बेलामा, यसको पनि म बताउँछु पहिले हुन्थ्यो भने अहिले किन हुँदैन भन्ने कुरा पनि म आउँछु त्यसमा पनि। सो इन्भाइरोन्मेन्ट एकदम इम्पोर्टेन्ट हो। एमबिबिएस डक्टर बन्नको लागि 10वटा स्किल चाहिन्छ भनौँ, हुन त 100वटा स्किल छ, मैले इक्जाम्पलको लागि तपाईँमा 10वटा नभई नहुने सिप हुनुपर्छ। जस्तै थिचेर जान बचाउने प्रविधिको भयो होइन, क्याथेटर हाल्ने प्रविधिको भयो, तपाईँको आइभी लाइनको लगाउने कृति भयो, या नसामा लगाउने नदी भयो, अरू जुन तपाईँको फोक्सोबाट पानी निकाल्ने प्रविधि भयो, यो सबै कुरा त एमबिबिएसको डक्टरलाई आउनुपर्छ। त्यो काम गर्न सकेन भने त्यो जनताले स्तरीय सेवा नपाउन सक्छ। त्यो कुरा उसले सिके कि सिकेन, यो कुरा हामीले चाहिँ एसेसमेन्टबाट थाहा पाउँछौँ। चाहे त्यो लगबुकबाट होस्, चाहे त्यो उसले अब्जर्भ गरेको होस् या आफै इन्टर्नसिपमा गरेको होस्, हामीले लगबुकहरूबाट मेन्टेन गरेर त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ र हामीले जाँच लिँदाखेरि एसेसमेन्टबाट हुन्छ। स्टुडेन्टको क्वालिटी पछि सबभन्दा अर्को कुरा के भने जे जसरी पढाए पनि इन्भाइरोन्मेन्ट राम्रो थिए थिएन, करिकुलम इम्प्लिमेन्ट भए कि भएन, भए पनि उसले चाहिँ त्यो सिप लिनुपर्ने सिप लिए कि लिएन, उसले एक्वायर गरे कि गरेन, भन्ने कुरा जाँच्ने चाहिँ हाम्रो इभ्यालुएसन र एसेसमेन्टमा हुन्छ। युनिभर्सिटीको जाँच, काउन्सिलको होइन। अहिले हामी युनिभर्सिटीकै जाँचकोमा हाम्रो युनिभर्सिटीको जाँचमा धेरै सुधार गर्ने गुन्जाइस छ। हामी अहिले जुन परम्परागत जुन जाँच लिइरहेका छौँ त्यसबाट सिपको टेस्ट हुँदैन। अहिले भर्खर आएर Patan Academy of Health Sciences यिनीहरूमा चाहिँ त्यो कुराहरू प्रविधिहरू पनि ल्याएका छन् होइन। तर अब हामीले के भने एउटा कलेजले ल्याउन सक्छ र त्यो प्रविधि राम्रो छ भने त नियमनकारी निकायले त्यो सबैमा लागू गराउनु पर्यो नि, किनभने क्वालिटी त त्यसैबाट आउँछ नि हाम्रो। त्यो एउटामा सक्दिनँ मलाई खर्च हुन्छ भनेर त हुँदैन नि, क्वालिटी त क्वालिटी हो नि, क्वालिटीमा त कुनै पनि हालतमा कम्प्रोमाइज गर्न हुँदैन। हाम्रो बानी के छ भने एउटा लाइन झुन्डाइदिन्छौँ क्वालिटीमा गुणस्तरमा कम्प्रोमाइज नहुने गरी। अब त्यो नहुने गरीलाई हेर्नु त पर्यो नि त। अब तपाईँ करिकुलम इम्प्लिमेन्ट भएको छ छैन हेरिराख्नु भएको छैन, तपाईँसँग ट्रेन टिचरहरू छ छैन। म एउटा इक्जाम्पल दिन्छु। आइएमको करिकुलममा कम्युनिकेसन स्किल्सको पढाइनुको लागि एउटा करिकुलम छ। आइएमको एमबिबिएसको पठन पाठनमा यो सञ्चार सिप सम्बन्धी विद्यार्थी तपाईँहरूलाई थाहा छ कम्युनिकेसन स्किल एकदम जरुरी छ, त्यसको करिकुलम छ। त्यो करिकुलम कुनै पनि हाम्रो एफिलिएटेड कलेजमा पढाइ हुँदैन। Who is responsible? IM responsible, विश्वविद्यालय रेस्पोन्सिबल होइन। चिकित्सा शिक्षा आयोगले आफ्नो एक्रिडिटेसन बनाएछ, त्यसमा पनि कम्युनिकेसन स्किल लेखेको छ। त्यो स्किलको ट्रेनिङ हुँदैन, भइरहेको छ कि छैन हेर्ने काम त हो नि उसको। भए छैन भने त्यसको लागि उसलाई सिट घटाउने कि बढाउने? सामुदायिक आधारित शिक्षा हुनुपर्छ, समुदायमा तिनीहरूको आफ्नो सेन्टर हुनुपर्छ, समुदायमा गएर विद्यार्थीहरू बस्नुपर्छ, समुदायमा गएर टिचरहरू बस्नुपर्छ, जसले गर्दा समुदायलाई बुझ्छन्, देशअनुसारको एजुकेसन दिन्छन्। त्यो करिकुलममा छ, चिकित्सा शिक्षा आयोगको एक्रिडिटेसनमा पनि छ। त्यो भइरहेको छ कि छैन कि त्यही खडे बाबा जस्तै गएर लेखेर हो हो भनेर लेखिदिने हो भने क्वालिटीको लागि चाहिँ हामीले यो चारवटा कुरामा ध्यान दिनै पर्छ। अहिले सबभन्दा पहिले स्टुडेन्टकै क्वालिटीमा ह्रास आयो। पहिले हामी कुनै पनि विधामा एक तहबाट अर्को तहमा जाँदाखेरि कट अफ पोइन्ट 50% थियो। 50% भन्दा कम आएको मैले बिएससी पनि पढ्न पाउने थिएन, एमएससी पनि पढ्न पाउने थिएन, 50% को थियो। अहिले पनि छ धेरैजसो ठाउँमा। अब हाम्रो यहाँ के आइहाल्यो भने पर्सेन्टाइल आफैमा खराब होइन, संसारभरि नै पर्सेन्टाइल छ, तर त्यो पर्सेन्टाइल हरेक प्रोग्रामको लागि आफ्नो आवश्यकता अनुसार पर्सेन्टाइलको कट अफ पोइन्ट चाहिँ डिफ्रेन्ट हुन्छ र डिफ्रेन्ट हुनुपर्छ होइन। तर यहाँ के भने ब्ल्याङ्केटली सबैलाई 50 पर्सेन्टाइलमा राखिदियो। अब हुँदा हुँदा के भयो भने एमबिबिएसमा 24.5% नम्बर ल्याउने मान्छे पनि पढ्नको लागि इलिजिबल भयो। 200 नम्बरमा 49 नम्बर ल्याएको मान्छे पनि पढ्नको लागि हामी सर्टिफिकेट दिन्छौँ, you are eligible to get admission wherever you get. ठिक छ, हाम्रो नेपालमा नपाइएला किनभने हामी मेरिट बेसिसमा लिइराखेका छौँ, तर उसले पढ्न त पाउने भयो नि त, तर भोलि आउने त नेपालैमा हो नि होइन। त्यसैले गर्दा यो चारवटा पोइन्टमा ध्यान दिनु पर्यो। अब कुरा आयो कि कसले हेर्ने, क्वालिटीको मोनिटर कसले गर्ने। क्वालिटी मोनिटर तपाईँलाई एउटा साधारण प्रिन्सिपल के छ भने क्वालिटी एन्ड क्वान्टिटी अटोमेटिक तरिकाले they don't go together. जस्तै क्वालिटी, अब जस्तै म तपाईँलाई बताउँदैछु, अब तपाईँहरू सबैले अनुभव गर्नुभएकै कुरा हो, एउटा ओपिडीमा एउटा डाक्टरलाई 25 जना या 50 जना हेर्ने बाध्यता छ हो भने अर्को चाहिँ उसलाई राम्ररी त्यो विद्या उसको सारा कुराहरू सुन्ने, हिस्ट्री सुन्ने गर्ने एक पेसेन्टमा कमसेकम पनि 15 देखि 30 मिनट लाग्छ। त्यो हिसाबले ऊ 4 घन्टामा चाहिँ 15 जनाभन्दा 20 भन्दा बढी हेर्न सक्दैन। अब उसले 15 जना हेरेको र 50 जनाको हेरेकोमा तपाईँको आफ्नो दृष्टिकोणमा क्वालिटी कम्प्रोमाइज हुन्छ कि हुँदैन? किनभने कटसर्ट गर्नु पर्यो, धेरै कुरा ऊ सोध्नै बिर्सिन्छ, सोध्नै पाउँदैन, उसले फटाफट फटाफट लेख्नु पर्यो। सो क्वालिटी र क्वान्टिटी त्यही बेलामा सँग जान सक्छ जबकि सबै पूर्वाधारहरू पनि राम्रा छन्, शिक्षकहरू पनि पर्याप्त छन् र सबै अनेस्ट छन्, इमान्दार छन्। जस्तै अहिले क्वालिटी इम्प्रुभ गर्नको लागि, क्वालिटीको लागि सबभन्दा पहिले इमान्दार हुनुपर्ने हो चिकित्सा शिक्षा आयोग, किनभने उसैले एक्रिडिटेसन गाइडलाइन दिएछ, उसैले चाहिँ मापदण्ड दिएछ, उसैले अनुगमन गर्छ होइन, उसैले विश्वविद्यालयको करिकुलमहरू कस्तो हुनुपर्छ भने मार्गनिर्देशन गरेछ भने सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी उसको हुन्छ कि विद्यार्थीको सेलेक्सन पनि उसैले गरेछ, भने उसले चाहिँ राम्रा विद्यार्थीहरू स्किल भएका जति चाहिन्छ त्यसमा 10-20% एक्स्ट्रा गरेर त्यही पर्सेन्टाइलबाटै निकाले पनि हुन्छ, तर त्यहीमा निकाल्नु पर्यो, न कि 14% 15%। मैले सुनेको एउटा त कुन विधामा नर्सिङमा हो कि कसमा त 15%को पनि पास भएको भन्ने सुने, मलाई राम्रै याद भएन, तर एमबिबिएसको मलाई थाहा छ 24.5%मा चाहिँ इलिजिबल भएको। त्यसपछि विश्वविद्यालयले पनि अब तपाईँहरूले भन्नुहुन्छ, मार्केटमा पनि आउँछ कि मेडिकल कलेज किन खोल्न नदिने, विदेशी रहेको छ। मेडिकल कलेज खोल्नु चान्चुने कुरा होइन। तपाईँसँग मापदण्ड भए पनि पूर्वाधार भए पनि मेडिकल कलेज खोल्नु र त्यसलाई अनुगमन गर्नु चाहिँ चान्चुने कुरा होइन। म चाहिँ डिन हुँदाखेरि नै भन्थेँ कि मेरो आइएमको चाहिँ 2 देखि 3 कलेजभन्दा बढीको अनुगमन गर्ने शक्ति नै छैन। हामीले दिएका कति छौँ? 7-7वटा कलेजलाई दिएका छौँ। कहाँबाट हुन्छ? शिक्षक जानु पर्यो, उसले जाँच लिनु पर्यो, होइन? 10-10 दिन शिक्षक गयो भने यहाँको पठन पाठन के हुन्छ? त्यो कुरा चाहिँ बुझ्नुपर्ने मान्छेले नबुझिदिएर यो अप्ठ्यारो परेको। हामीले किन लिएनौँ 60भन्दा बढी, किन लिएनौँ 100 किन लिएनौँ? यति ठुलो अस्पताल हुँदाखेरि पनि, यतिजना शिक्षक हुँदाखेरि पनि, बिरामी आउँदाखेरि पनि, किनभने हामीले विद्यार्थीलाई बढाउने ठाउँ नै थिएन। हाम्रो जुन पूर्वाधार थियो, कोठाको जुन पूर्वाधार थियो, 30 जना विद्यार्थीको लागि बनेको थियो। 30 जनालाई हामीले घोचघाच गरेर चाहिँ 30बाट 50मा लग्यौँ, 50बाट 60मा लग्यौँ भनेपछि त त्यो त बेइमानी हुने भयो नि त हाम्रो तर्फबाट त। एनाटोमीको डिसेक्सन गराउनु छ, प्र्याक्टिकलहरू गराउनु छ, त्यसको विद्यार्थीलाई भने भिड लगाएर त्यसै झुन्ड बनाएर देखायो भने त त्यो मतलब भएन। त्यसैले त्यो बेलामा हाम्रो चाहिँ त्यो कारणले हामीसँग अस्पताल हुँदाहुँदै पनि, बिरामी हुँदाहुँदै पनि, फ्याकल्टी हुँदाहुँदै पनि हामीसँग चाहिँ यो इन्फ्रास्ट्रक्चर थिएन। अब आएर महाराजगञ्ज मेडिकल क्याम्पसको नयाँ बिल्डिङ बनेको छ, त्यसमा चाहिँ 100 जना विद्यार्थी लिन सकिन्छ भने पूर्वाधार भयो भने 100 जना लिन सकिन्छ। मापदण्ड त पहिले पनि 150 त दिएकै हो नि त। त्यसपछि 100मा ल्याउने विज्ञको समितिले नै भनेको हो नि, कोही व्यक्तिले त भनेको होइन नि। समितिले नै ए 100 पनि पढाउने सामर्थ्य छैन, 100को पनि क्वालिटी मेन्टेन गर्न गाह्रो हुन्छ, 150 त हुँदै हुँदैन भन्ने किसिमले बिस्तारै बिस्तारै घटाउँदै गएको हो नि त्यो सिटहरूलाई, होइन? त्यो मापदण्ड त त्यो बेलामा पनि बेमानी त भएकै हो, 100को पनि पूर्वाधार नहुँदा 150 सिट दिएकै हो, होइन? अब पनि आज पनि त्यस्तो हुँदैन भने त भन्न सकिँदैन। त्यसैले के भने इमान्दारिता चाहिन्छ कि सबै लेभलमा, हरेक लेभलमा। मेरो चाहिँ मेडिकल कलेज पनि छ भने ऊ पनि इमान्दार हुनु पर्यो। मेरो इन्फ्रास्ट्रक्चर यतिको छ, म यतिजना विद्यार्थी मात्रै पढाउन सक्छु भन्ने उसले, त्यसले गर्दा भोलि उसको नाम हुन्छ। म नाम लिन्न, म 2-4वटा मेडिकल कलेज छन्, तिनीहरूले आफ्नो रेपुटेसन बनाएछन्, इभन विदेशमा पनि तिनीहरूको रेपुटेसन छ। हाम्रो आइएम र बिपिकेएचएस पछि त्यहाँको कोही स्टुडेन्ट्सहरू आए पनि हुन्छ भन्ने किसिमको रेपुटेसन बनाउने प्राइभेट मेडिकल कलेज नेपालमै छन्, होइन? तर त्यो स्वार्थ तिनीहरूले लिनु पर्यो कि हामी रेपुटेसन बनाऊँ, होइन? अनि हामीले चाहिँ विद्यार्थीहरूको पठन पाठन राम्ररी गरौँ भने क्वालिटी आउँछ। सिट सङ्ख्या बढाउनको लागि सारा कुरा हेर्नु पर्यो, उसको इन्फ्रास्ट्रक्चरदेखि लिएर करिकुलमको पठन पाठनदेखि लिएर उसको इन्भाइरोमेन्टदेखि लिएर उसको एसेसमेन्ट गर्ने क्यापेबिलिटिजहरूदेखि, एउटाले खालि मात्रै हुँदैन कि कोठा भइदियो भनेर म त विद्यार्थी बढाउन सक्छु भनेर त्यो सिट बढाउन हुँदैन कि। अब जस्तै भनौँ तपाईँले आइएमको कुनै मेडिकल कलेजको तपाईँले सिट बढाउनु भयो एक मिनटको लागि, आइएमसँग एफिलिएटेड छ नि, ल मानौँ नि तपाईँको आर्मीकै तपाईँले बढाउनु भयो, एक मिनट आर्मीकै हाम्रो एफिलिएटेड कलेज हो, बढाउनु भयो भने आइएमले त्यसलाई अनुगमन गर्ने उसमा ल्याकत छ कि छैन, उसँग क्यापेसिटी छ कि छैन, त्यो पो जाँच्नु पर्यो नि। खालि त्यो आर्मी कलेजको मात्रै हेरेर त भएन, या एबिसी जुनसुकै कलेजको मात्रै हेरेर त भएन नि, त्यसलाई अनुगमन गर्ने, त्यसलाई जाँचहरू लिने, त्यसको सबै कुराहरूको एकाडेमिक पर्फर्मेन्स हेर्ने आइओएम जुन छ उसँग, त्यस्तै काठमाडौँ युनिभर्सिटीको पनि होला आफ्नो हिसाबले, त्यो छैन भने पनि हुँदैन, त्यो हेर्ने कसैलाई फुर्सदै छैन। त्यसैले म के भन्छु भने पहिलो चाहिँ एमइसीलाई चाहिँ इमान्दार हुनु पर्यो, त्यसपछि युनिभर्सिटीहरू पनि, युनिभर्सिटीहरू त संसारभरि नै भनिन्छ नि, युनिभर्सिटी भनेको त ज्ञानदाताको थलो हो, त्यसले त कुनै पनि हालतमा कम्प्रोमाइज गर्न सकिँदैन, त्यो राजनीतिको त कुरै पर जाओस्। म त यति नै भन्न सक्छु कि क्वालिटीमा कम्प्रोमाइज हुनु अब हुन्छ के भने तपाईँको लास्ट पोइन्टमा आएँ मैले, एउटा यो जुन भाष्य बनाएछ नि सबै विदेशमा गएर विदेशीमा पढ्न जान्छन् गर्छन्, यो गलत हो।
6 महिना पहिले, एक वर्ष अगाडि नर्सिङको पनि त्यस्तै हल्ला आएको थियो, सबै जान्छन् बिहारका मेडिकल कलेजमा पढ्न जान्छन्, त्यो एकजना पनि गएको थिएन पाइयो पछि। त्यसैले यो पनि गलत हो। बरु त्योभन्दा पहिले पहिले जुन चाहिँ नै यो चिकित्सा शिक्षा आयोग आउनुभन्दा पहिले र यो जुन थियो त्यसभन्दा पहिले जति मेडिकलमा तपाईँकै आर्टिकलमा लेखिएको थियो होइन, पहिले 72 सालमा 1000 1500 जान्थे भने अब 500मा अड्किया छन् पढ्न जानको लागि। एउटा त इन्ट्रान्स एक्जामै भयो, तर त्यसमा पनि अब हामीले पर्सेन्टाइल गराएर खेल खेल्न सुरु गरिदियौँ, बुझ्नु भएन? त्यसले गर्दाखेरि अब त्यो सङ्ख्या बढाउने आधार त 150को पनि त पुगेकै थियो नि मापदण्ड, चाहे खडे बाबा गनेर होस् वा लडे बाबा गनेर होस्, लिखितमा त थियो नि त, तर क्वालिटी त थिएन। त्यही सुधार गर्नको त हामीले यति मेहनत गर्नु पर्यो नि। नेपाल सरकारले चाहिँ आयोग बनायो होइन, कार्यदल बनायो माथिमा आयोगको, त्यसमा विज्ञहरू राखेका थिए, उपकुलपतिहरूदेखि लिएर विज्ञ विज्ञ मान्छेहरू थिए। तिनीहरू मूर्ख त थिएन नि, तिनीहरूलाई कसैको केही दुश्मनी त थिएन नि। तिनीहरूले त के चाहन्थे भने राम्रो एजुकेसन होस्, क्वालिटीको एजुकेसन होस्, जसले गर्दा भोलिका दिनमा जनताको स्वास्थ्य राम्ररी हेर्न सक्छ। अब हुन्छ के भने यही तरिकाले चल्दै गयो भने के हुन्छ भने जो राम्रा राम्रा विद्यार्थी पनि नभएका होइनन्, टपमा आउँछन् तिनीहरू राम्रै हुन्छन्, आफै पनि पढ्छन्, राम्रो कलेजको उसमा हुन्छ, आफै पनि गर्छन्, खालि कलेज मात्रै गर्दैन। मैले त्यसैले भने विद्यार्थी आफैमा पनि क्वालिटी मेन्टेन गर्ने एउटा इम्पोर्टेन्ट कुरा हो होइन। त्यसले गर्दाखेरि के हुन्छ भने राम्रा विद्यार्थीहरू राम्रो अपर्च्युनिटी खोजेर उसले पायो भने उडिहाल्छ,
त्यो त देखिया छ।
त्यो उसको अधिकार पनि हो होइन। नराम्रो उड्नै सक्दैन, किनभने उसका मापदण्डहरू, उसका पठन पाठनका, जस्तै एउटा इक्जाम्पल युएसएमएलईकै लिने हो भने त्यो युएसएमएलई पासै गर्न सक्दैन। हामी सिपको त जाँचै लिइराखेका छैनौँ बाबा, नलेजको बेसमा गरिरहेका छौँ। उसलाई सिपिआरको प्रविधि आउँछ कि आउँदैन कसैलाई थाहा छैन, न मलाई थाहा छ, न मेरो युनिभर्सिटीलाई थाहा छ, न कलेजलाई थाहा छ र न नेपाल मेडिकल काउन्सिललाई थाहा छ। आउँछ होला, म यो पनि भन्दिनँ कि नआउला भने, तर हामीलाई आधिकारिक वेमा त थाहा छैन नि। जस्तै अहिले सर्टन कलेजले चाहिँ सिपिआरको ट्रेनिङहरूको पनि एसेसमेन्ट लिन्छन्, एक्जाममै राखेर पनि लिन्छन्, त्यो डम्मीहरूमा लिन्छन्, त्यो कमसेकम त हुनु पऱ्यो नि त त्यो कुराहरू। त्यसले गर्दाखेरि के हुन्छ भने राम्रो विद्यार्थीहरू जाने स्कोप बढ्यो, कमसल विद्यार्थीहरू बढ्दै बढ्दै जाने भए र कमसल एजुकेसनको कारण चाहिँ त्यो कमसल विद्यार्थीहरूमाथि हामी निर्भर हुनु पर्यो र त्यसबाट हाम्रो स्वास्थ्यको स्थिति के हुन्छ त्यो हामी सबैले आफै विचार गर्न सक्छौँ। जब मलाई किन म ज्ञानी नै छैन, ममा सिपै छैन र मलाई डिग्री छ र मसँग लाइसेन्स छ भने म के गर्छु भने त अब यो त विचार्ने कुरा भयो नि। अप्पर जटकोमा त के हुन्छ त, यो होइन कि म त ब्याङ्कक गएर उपचार गराइहाल्छु, दिल्ली गएर उपचार गराइहाल्छु भनेर त्यो दिल्ली जाने टाइमै हुँदैन। त्यो बेला त्यही काम आउँछ जो सामुने छ र सामुने यदि गुणस्तरको छैन भने गयो। त्यसले हामीले चाहिँ क्वालिटीमा सतर्क हुनुपर्छ। म हात जोडेर सबैलाई विनम्र अनुरोध गर्छु कि क्वालिटीमा कोही पनि कम्प्रोमाइज नगरौँ। टिचरको सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी छ, ऊ टिचर बनेकै यो पढाउनको लागि र उसलाई ज्ञान दिनको लागि।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.